माननीय सभामुख महोदय, हामी कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 79 र 80 को नीति तथा कार्यक्रममा छलफलमा भाग लिइरहेका छौँ। करिब करिब अब यो प्रदेश सभा र सरकार भन्ने नीति तथा कार्यक्रम जुन आयो यो अन्तिम नै होला हामीहरूको कार्यकालको। र यो नीति तथा कार्यक्रममा केही पुराना कार्यक्रमहरूलाई निरन्तरता दिएको छ र कार्यक्रम कर्णाली प्रदेशको आर्थिक विकास र समृद्धिलाई आधार मानी ल्याइएको छ। राम्रो छ, जनमुखी छ। यसका लागि म नीति तथा कार्यक्रमको स्वागत गर्दछु। साथै माननीय मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूलाई पनि मेरो दल र मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, अब 79 र 80 को बजेटमा सरकारले अब आउने सरकारलाई मार्गदर्शन हुने गरी प्राथमिकता र आवश्यकताका आधारमा बजेट ल्याउन सुझाव दिन चाहन्छु। म विश्वस्त छु, सरकारले टुक्रे बजेट र डल्लो बजेट ल्याउने छैन, उत्पादनमुखी र आत्मनिर्भरमुखी बजेट आउनेछ। सभामुख महोदय, बजेट लोकप्रिय भन्दा पनि यथार्थमा आधारित बजेट आउनेमा विश्वस्त छु। अब आउने बजेट प्रभावकारी कार्यान्वयन, परिणाममुखी र आम नागरिकहरूलाई आभास हुने गरी पारदर्शी बजेट आउनेछ भन्ने विश्वास लिएको छु। कर्णाली उज्यालो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन जरुरी मैले सम्झेको छु। सभामुख महोदय, बाँझो जग्गाहरूलाई हामीले कृषियोग्य सिँचाइ गरेर कृषियोग्य र बढीभन्दा बढी उत्पादन गर्ने कर्णाली प्रदेशको जुन सरकारको नीति थियो, त्यसको लागि मैले यो नीति तथा कार्यक्रममा टार सिँचाइ उल्लेख भएको मैले देखिनँ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै तिला गुफा नदीबाट विद्युत उत्पादन गर्न सम्भाव्यता अध्ययन र अनुसन्धानको लागि बजेट विनियोजन गरियोस् भन्न चाहन्छु। योजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि प्रभावकारी कार्यविधि बनाउन पनि जरुरी छ। त्यस्तै योजनाहरूको अनुगमन गर्नलाई विशेष ध्यान दिने नीति पनि ल्याउन जरुरी छ। नीति तथा कार्यक्रममा आएका केही कार्यक्रमहरूलाई म विशेष जोड दिन चाहन्छु। जस्तै सभामुख महोदय, कर्णाली प्रदेश विकासको मुख्य आधार 6 ब अर्थात् बाटो, बिजुली, बजार, वन व्यवस्थापन विचार, यसमा हामी सबैको सहकार्य र सरोकारको मूल उद्देश्यलाई विगत वर्षका सफल नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको छ भनेको छ। त्यस्तै स्वास्थ्य क्षेत्रको प्रणालीगत सुधारलाई निरन्तरता दिँदै स्वास्थ्य सेवालाई सर्वसुलभ, सहज पहुँच योग्य, गुणस्तरीय र भरपर्दो बनाइनेछ। सार्वजनिक शिक्षामा सबैको पहुँच सुनिश्चित गरी शैक्षिक गुणस्तर अभिवृद्धि गरिनेछ। त्यस्तै विद्यालय शिक्षादेखि उच्च शिक्षा तहसम्म प्रदान गरिँदै आएका छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। सभामुख महोदय, कर्णाली प्रदेशको परम्परागत कृषि प्रणालीलाई परिवर्तन गरी आधुनिक, व्यावसायिक, प्रतिस्पर्धात्मक, उच्च मूल्ययुक्ति र जलवायु मैत्री बनाई प्राङ्गारिक प्रदेशको रूपमा विकास गर्न आवश्यक नीति तथा संस्थागत व्यवस्था गरिनेछ। कृषि प्रविधिलाई कृषि व्यवसायमा आकर्षित गर्न र कृषकको घर दैलोमा प्राविधिक सेवा पुर्याउन कृषि प्राविधिक स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिइनेछ सरकारले भनेको छ। त्यस्तै अर्को प्राङ्गारिक मल तथा जैविक विषादीमा कृषकको पहुँच अभिवृद्धि गर्न मल तथा जैविक विषादी उत्पादन, प्रशोधन, ढुवानीमा अनुदान दिइनेछ भनेको छ। स्थानीय स्तरमा कृषि तथा पशुजन्य उत्पादन, सङ्कलन, प्रशोधन, भण्डारण र बजारीकरणका लागि आवश्यक सिँचाइ, कृषि पूर्वाधार तथा उपकरणको व्यवस्थापन गर्न सहकारी, निजी क्षेत्र र कृषकलाई प्रोत्साहन गर्नेछ भनेको छ। स्याउ तथा ओखरको प्रवर्धन तथा विकासको लागि बगैँचामा एक स्वामित्व अनेक भन्ने मूल नाराका साथ सम्पूर्ण कृषकलाई क्लस्टरमा एकीकृत गरी स्याउ तथा ओखर विकास परियोजना कार्यान्वयन गर्न ल्याइने भनेको छ। त्यस्तै कृषि क्षेत्रमा उल्लेखनीय कार्य गर्ने व्यावसायिक कृषकहरूलाई मुख्यमन्त्री कृषक सम्मान कार्यक्रमबाट सम्मानित गर्ने भनेको छ। अर्को छ, व्यावसायिक कृषकलाई बैङ्क तथा सहकारी मार्फत दिँदै आएको कर्जामा सहुलियतपूर्ण ब्याज अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुधको प्रशोधन बजारीकरणका लागि निजी तथा सहकारी क्षेत्रसँगको साझेदारीमा पाउडर दुध उत्पादन उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। कर्णाली प्रदेशको भाषा, कला, साहित्य र संस्कृतिको समुचित रूपमा सम्वर्धन र प्रवर्धन गरिनेछ। जुम्लाको सिन्जा, दैलेखको दुल्लु लगायतका स्थानमा रहेका मूर्ति, कलाकृति, प्रशस्त सामरिक वस्तु, तथ्य, प्रमाण, भाषा र लिपि सम्बन्धी दस्तावेजको अध्ययन र अनुसन्धान गरिनेछ भनेको छ। प्रदेशमा लघु घरेलु तथा साना उद्योगको विकास तथा प्रवर्धनका लागि एक जिल्लामा एक औद्योगिक ग्राम स्थापना कार्यक्रमलाई सङ्घीय सरकारसँगको समन्वय र सहकार्यको निरन्तरता दिइनेछ। कृषियोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउन भूखण्ड अनुकूलित सिँचाइ प्रणाली निर्माण गरी सिंचित क्षेत्र विस्तार गर्न कर्णाली जनता सिँचाइ कार्यक्रमलाई सञ्चालन गरिनेछ। राष्ट्रिय गौरव र कर्णाली प्रदेशको रणनीतिक महत्त्वको रूपमा रहेका कर्णाली र भेरी करिडोर सडक आयोजनालाई तदारुकताका साथ निर्माण गर्न सङ्घीय सरकारसँगको आवश्यक समन्वय गरिनेछ। सबै जिल्ला सदरमुकामदेखि नजिकको राजमार्ग वा करिडोरसम्म जोड्ने कम्तीमा एउटा सडकलाई प्रदेश गौरवको सडक आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। यी सबै स्वागतयोग्य छन्। त्यस्तै कर्णाली प्रदेशको विशिष्ट भूबनौटलाई मध्यनजर गर्दै जथाभावी सडक निर्माण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न विस्तृत परियोजना प्रतिवेदन, वातावरणीय अध्ययन प्रतिवेदन समेतका आधारमा सडक निर्माण गरिनेछ। कर्णाली प्रदेशको भौगोलिक विशेषतालाई मध्यनजर गर्दै विपद व्यवस्थापनका लागि स्थानीय तह, सुरक्षा निकाय र सम्बन्ध सङ्घ संस्थासँगको समन्वय तथा सहकार्यलाई प्रभावकारी बनाउन नीति र संस्थागत सबलीकरण गरिनेछ। प्रदेशभित्रका वर्गीकृत सञ्चार माध्यमलाई प्रदेश लोक कल्याणकारी विज्ञापन समानुपातिक रूपमा वितरण गरिनेछ। श्रमजीवी पत्रकारको स्वास्थ्य सुरक्षा र उत्प्रेरणा र व्यावसायिक दक्षता विकास गर्न पत्रकार कल्याण कोष र स्नातक उत्तर छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश निजामती सेवालाई व्यावसायिक, गुणस्तरीय र नागरिक केन्द्रित, परिणाममुखी र समसामयिक बनाउन क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट कर्णालीवासीको समृद्धि, गरिबी निवारण, मानव विकास र पूर्वाधार विकास, प्रभावकारी र सार्वजनिक सेवा प्रवाह, सुशासन र उत्पादनमूलक रोजगारी लगायतका आकाङ्क्षा पुरा गर्न सकोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।